नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले साताभरि गरेका विभिन्न गतिविधिहरू अनि त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा आगलागीका घटनाहरू बढ्दै गइरहेको छ। आगलागीका विभिन्न कारणहरू छन्, त्यसलाई न्यूनीकरण गर्ने, आगलागीको जोखिमबाट बच्ने र आगलागीबाट हुने क्षति न्यूनीकरण गर्नको लागि तपाईँ हामी आफै पनि सजग हुनुपर्छ। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि अग्नि नियन्त्रकका रूपमा काम गरेका व्यक्तित्व जो अग्नि नियन्त्रणको प्रशिक्षण पनि दिनुहुन्छ हो, त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। आगलागी नियन्त्रण गर्नको लागि, आगलागीबाट बच्नको लागि, जोखिम न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला हो, यसै सन्दर्भमा तयार पारिएको अन्तर्वार्ता आजको कार्यक्रममा राख्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
लामो समयदेखि अग्नि नियन्त्रण कार्यमा आफै पनि संलग्न हुनुहुन्छ अनि अग्नि नियन्त्रण प्रशिक्षकका रूपमा पनि काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय तालिम प्राप्त व्यक्तित्व हुनुहुन्छ।
हजुर,
पछिल्लो समय काठमाडौँ उपत्यकामा हेर्ने हो भने अथवा सहर केन्द्रित भनौँ, ग्यास सिलिन्डरले धेरै खालका विपद ल्यायो भन्ने सुनिन्छ। यहाँको अनुभव के छ, त्यहाँबाट मैले सुरु गरेँ।
यहाँले एकदम सान्दर्भिक प्रश्न चाहिँ उठाउनु भएको छ। अब यसमा चाहिँ यहाँलाई अलिकति चाहिँ मैले करेक्सन गर्न चाहेँ। ग्यास सिलिन्डरले विपत्ति लिएर आयो भनेर हामीले भनिरहेका छौँ। यो हुन त आम मान्छेले भन्ने चाहिँ यही हो। वास्तवमा ग्यास सिलिन्डरले विपत्ति ल्याएको होइन, विपत्ति तपाईँ हामीले ल्याएको हो। हामीले ग्यास सिलिन्डरलाई दोष लगाएर आफ्नो गल्ती चाहिँ हामीले ग्यास सिलिन्डरलाई लगाइरहेछौँ। वास्तवमा ग्यास सिलिन्डर पड्किँदैन, आफैमा ग्यास सिलिन्डर कुनै पनि हालतमा पड्किँदैन र ग्यास सिलिन्डरमा जति ग्यास हालिन्छ त्यसको भन्दा डेढी ग्यास हाल्दाखेरि पनि नपड्किने गरी त्यो ग्यास सिलिन्डरलाई को डिजाइन गरिएको हुन्छ। त्यति बलियो मटेरियलद्वारा चाहिँ ग्यास सिलिन्डर चाहिँ बनेको हुन्छ।
ग्यास पड्किन्न भन्ने कुरा गरिरहँदाखेरि मैले यहाँलाई रोकेँ।
हजुर,
अब हामीले समाचार हेर्ने हो भने दुर्घटना हुँदाखेरि त काठमाडौँको फलानु ठाउँमा ग्यास पड्कियो अथवा फलानु ठाउँमा चाहिँ ग्यास पड्किएर यतिजना ज्यान जोखिममा पऱ्यो भन्ने त समाचारमा सुन्न सकिन्छ नि। यसलाई पड्कियो नभनेर के भन्ने त?
ओ यस्तो भयो। अब ग्यास पड्कियो भन्दाखेरि त ग्यास पड्कियो नै भन्नु पर्यो हामीले भन्दाखेरि आम मान्छेले। तर मैले चाहिँ त्यसको अन्तर्य चाहिँ मैले यहाँ चाहिँ आम दर्शक श्रोतालाई बुझाउन खोजेको चाहिँ के हो भन्दा सिलिन्डर आफैमा चाहिँ पड्किँदैन र तपाईँ हामीले ग्यास पड्केको चाहिँ सुन्छौँ, त्यो चाहिँ हामीले दिनमा अथवा छिनछिनमा दिन दिनमा त सुन्दैनौँ। एकाध कहिलेकाहीँ महिना 15 दिन, एक महिना, डेढ महिना, 2 महिनामा हामीले चाहिँ सुन्छौँ। नेपाल आयल निगमको चाहिँ तथ्याङ्क अनुसार पनि नेपालमा चाहिँ करिब 1.5 करोडभन्दा बढी चाहिँ सिलिन्डर चाहिँ छ, ग्यासको सिलिन्डर छ भन्ने चाहिँ तथ्याङ्क छ। भनेपछि त्यत्रो 1.5 करोडको सङ्ख्यामा भएको सिलिन्डर यदि सिलिन्डरमै त्यस्तो खालको चाहिँ समस्या हो भने यो त मिनेट मिनेटमा पड्किनु पर्ने हो, होइन?
तपाईँ हाम्रो घरमै 6, 5वटा 6वटा 7वटासम्म राख्ने गर्छौँ।
हो। प्रत्येक मान्छेको, आम मान्छेको, सामान्य एकदमै सामान्य मान्छेको घरमा पनि दुईटा सिलिन्डर हुन्छ। अब होटल रेस्टुरेन्ट के लगायत अरू चाहिँ व्यावसायिक सङ्घ संस्थाहरू अलि अलि ठुलो चाहिँ परिवारमा त अझ त्योभन्दा चाहिँ बढी सङ्ख्यामा हुन्छ। भनेपछि सिलिन्डरमा हामीले आजको यो बसाइबाट आम मान्छेलाई, आम दर्शक श्रोताहरूलाई, सिलिन्डर उपभोक्ताहरूलाई चाहिँ हामीले के कुरामा चाहिँ कन्भिन्स गराउनु पर्यो भने, उहाँहरूलाई के कुरामा विश्वस्त गराउनु पर्यो भने सिलिन्डर आफैमा पड्किँदैन।
सिलिन्डर प्रयोगकर्ताका कारण
हो, हाम्रो चाहिँ सिलिन्डर प्रयोगकर्ता आम उपभोक्ताको अज्ञानता, असावधानी, लापरवाही, यो तिनवटा कारणले चाहिँ सिलिन्डर पड्किन सक्छ। सिलिन्डरप्रति हुने दुर्व्यवहारको कारणले सिलिन्डर चाहिँ पड्किन सक्छ, पड्किन्छ। अनि हामी सिलिन्डर पड्केपछि दोष चाहिँ सिलिन्डर पड्कियो भनेर सिलिन्डरलाई चाहिँ लगाउँछौँ। मैले अघि नै पनि अलिकति जोडेको थिएँ, म यसलाई अझ क्लियर गरिदिन चाहन्छु। सिलिन्डरमा चाहिँ जति हाम्रो 14.2 केजी सिलिन्डरमा चाहिँ ग्यास भरिन्छ भने त्यो सिलिन्डरमा चाहिँ 14.2 केजीको डेढी त्यसको चाहिँ डेढी बराबरको चाहिँ त्यो ग्यास भर्दाखेरि पनि त्यो सिलिन्डर पड्किँदैन। भनेको मतलब त्यो सिलिन्डरमा 14.2 केजी ग्यास हाल्नुभन्दा अगाडि त्यो जतिखेर त्यो सिलिन्डर बन्छ, त्यो सिलिन्डर बन्दाखेरि चाहिँ त्यसको चाहिँ टेस्टिङ प्रेसर भन्छ। वर्किङ प्रेसर भनेको चाहिँ त्यो सिलिन्डर 14.2 केजी ग्यास राख्नको लागि बनाइएको हो, त्यसलाई चाहिँ हामी वर्किङ प्रेसर भन्ने हो। अब त्यसको चाहिँ टेस्टिङ प्रेसर भनेको चाहिँ त्यो सिलिन्डरमा 14.2 को डेढी बराबरको वो चाहिँ ऊ कन्टेन्ट ग्यास राखेर त्यसलाई चाहिँ हाइड्रोलिक प्रेसर गरिन्छ, प्रेसराइज गरिन्छ।
ग्यास राख्न सक्ने भयो
त्यो हुँदा सिलिन्डर फुटेन भने बल्ल त्यो सिलिन्डरलाई चाहिँ 14.2 केजी ग्यास हालिन्छ। भनेपछि अब सामान्य अब यो विज्ञान मैले तपाईँलाई बताएँ भनेपछि त्यो सिलिन्डर त पड्किँदैन।
भने ग्यासबाट हुने आगलागी उपभोक्ता आफ्नै कारणभन्दा पनि अरूले गरेको दुर्व्यवहारका कारण, ग्यास सिलिन्डर प्रयोग गर्दाखेरि गरेका दुर्व्यवहारका कारणले अन्यत्र गएर आगलागी हुने सम्भावना छ भन्ने कुरो बुझियो।
यस आगलागी हुने सम्भावना चाहिँ कसरी हुन्छ भन्ने कुरोलाई चाहिँ हामीले गर्नु पर्यो। जो त्यो जब तातो पानीमा सिलिन्डर डुबाउँछौँ, त्यो तातो पानीमा सिलिन्डर डुबाइसकेपछि त्यो त फलाम हो, तातो पानी हामीले डुबाइसकेपछि त्यो चाहिँ कोरोसिभ, त्यसलाई चाहिँ त्यसको जुन लाइफ हुन्छ नि त्यो चाहिँ ख्याक लागेर चाहिँ त्यसलाई त्यो फलामलाई चाहिँ खिया लागेपछि जसरी चाहिँ मान्छेलाई क्यान्सर लागे जस्तै फलामको क्यान्सर चाहिँ खिया हो भन्छ होइन, त्यो कोरोसिभ हुन्छ। अनि त्यसको कारणले पनि त्यसको लाइफ सिलिन्डर त लामो समयसम्म प्रयोग हुन्छ भनेपछि त्यसरी चाहिँ हामीले आज गरेर अहिले एकैछिनमा तुरुन्तै फ्याट्टै त केही हुँदैन, तर त्यो सिलिन्डरलाई त्यसरी गरेपछि खिया लागेर त्यसको चाहिँ आयु, त्यसको लाइफ चाहिँ घट्दै जान्छ। अनि अब सिलिन्डर चाहिँ तपाईँ हामीले कहिलेकाहीँ बाटोमा सिलिन्डर झार्दै गरेको पनि देख्छौँ, सिलिन्डर चाहिँ यसरी फाल्दाखेरि त्यो चाहिँ त्यसको फुटिङहरू चाहिँ कुचिएको, माथिको चाहिँ डाटा प्लेटहरू कुचिएको, माथिको चाहिँ रिङहरू चाहिँ कुचिएको, अथवा चाहिँ सिलिन्डरको बडी नै कुचिएको पनि हामी देख्छौँ।
यिनीहरू रोकेँ मैले कतिपय ग्यास डिलरहरूले होइन त्यसको एउटा लेबल राखेको हुन्छ, त्यो ग्यास सिलिन्डरको आयु कति भन्ने कुरा होइन, केही समयमा हामी दर्शकलाई त्यो पनि यहाँले प्रशिक्षण गर्नुभएको त्यो पनि जोड्नेछौँ।
हजुर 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 हजुर
त्यो मिति चाहिँ रिलेबल गरेर पोतेर होइन अलि लामो समयको मिति राखिन्छ भनिन्छ नि, यसलाई कानुनी उपचार के हो त्यसपछि?
हजुर हजुर
कतिपय सिलिन्डरहरू हामीले देख्न सक्छौँ नि होइन, कालो छ भने त्यसमा हरियोले लेपेर अनि फेरि आफैले हातले लेखेको त्यो देख्न सकिन्छ नि।
हजुर हजुर होइन होइन, त्यसमा यस्तो छ, त्यसमा चाहिँ जसरी चाहिँ हाम्रो सिलिन्डरको माथिको रिङमा चाहिँ तिनवटा प्लेट हुन्छ पाता, त्यसलाई चाहिँ हामी डाटा प्लेट भन्छौँ। त्यो डाटा प्लेटमा चाहिँ हाम्रो आँखाले देखिने, आम उपभोक्ताले देखिने चाहिँ इनामेलले लेखिएको हुन्छ। जस्तो A35 लेखिएको छ भने त्यो ए भनेको एले चाहिँ 12 महिनामा 3 महिनालाई चाहिँ एले जनाउँछ। भनेको ए भनेको जनवरी फेब्रुअरी मार्च भनेपछि चाहिँ एले चाहिँ जनवरी फेब्रुअरी मार्च 3 महिना जनायो। त्यसै गरी त्यसमा भएको 35 छ भने 35 भनेको 2035 भनेको 2035 साल भन्ने जनायो। त्यो चाहिँ आम उपभोक्ताले चाहिँ झट्टै देखिने विषय भयो। अब त्यो सिलिन्डरको चाहिँ डाटा प्लेटमा चाहिँ इम्बोस्ट गरिएको भनेको त्यसलाई चाहिँ कुदिएर लेखिएको त्यो पनि हुन्छ। त्यसमा त्यो जुन कुदिएर लेखिएको चाहिँ तपाईँले अघि अर्को रङ लगाएर गरिन्छ भनेर भन्नुभयो, त्यो त्यसरी गर्न मिल्दैन। र त्यो आगलागीमा पर्यो अथवा सिलिन्डर ब्रस्ट भयो भने पनि त्यो अध्ययन अनुसन्धानको लागि त्यो चाहिँ डाटा प्लेटमा भएको इम्बोस जुन कुदिएर लेखिएको छ त्यो चाहिँ नष्ट हुँदैन, त्यसबाट चाहिँ देखिन्छ। जस्तो सिलिन्डर सुरुमा चाहिँ नयाँ सिलिन्डर आउँदा म्यानुफ्याक्चरिङ कम्पनीले नै त्यसलाई चाहिँ प्रेसक्राइब गरेको छ, म्यानुफ्याक्चरिङ कम्पनीले त्यसलाई चाहिँ यो हो हाम्रो सिलिन्डरको लाइफ चाहिँ 10 इयर्ससम्म केही पनि हुँदैन भनेर उहाँहरूले चाहिँ त्यो म्यानुफ्याक्चरिङ कम्पनीले नै चाहिँ वारेन्टी गरे हुन्छ।
कुँदिएको हुन्छ।
कुदी यस
हामीले अहिले हेरेको सर्व आनन्दले बुझ्ने हो भने आम उपभोक्ताले मैले किनेको सिलिन्डरमा इनामेलले पोतेको जुन रङमा लेखेको मिति वा केही सिम्बोल छ त्योभन्दा पनि ग्यासको सिलिन्डरमै कुँदिएको के लेखेको छ त्यो चाहिँ हेर्न पर्ने भयो।
हजुर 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 कुदिएर पनि लेखिएको हुन्छ। यस हो, त्यो कुदिएर जुन त्यो जुन डाटा प्लेट छ माथिको जुन रिङ छ त्यो रिङको माथिबाट त्यसको साइडमा तिनवटा पाता हुन्छ।
बुट्टा भनौँ,
अब कुनै कुनैमा चारवटा पनि हुन्छ, तर सामान्यतया त्यो सुरुदेखि चाहिँ तिनवटा आउँथ्यो, अहिले कुनै कुनैले चारवटा पनि आएको छ। त्यो पातामा चाहिँ लेखिएको हुन्छ र तपाईँले आधिकारिक त्यो पनि हो।
आधिकारिक चाहिँ त्यो पातामा लेखिएको
र अर्को कुरो चाहिँ कसैले पनि आफू खुसी त्यो सिलिन्डरमा त्यसरी लेख्न पाइँदैन।
त्यो सिलिन्डरमा चाहिँ त्यसरी लेख्नको लागि गुणस्तर तथा नापतौलबाट चाहिँ त्यो पास भएर आउनुपर्छ, त्यसबाट आउँछ। मलाई लाग्छ त्यसरी आफू खुसी चाहिँ सायद मेरो जानकारीमा छैन, त्यसरी लेखिँदैन। सुरुमा 10 वर्ष हुन्छ, अनि त्यो 10 वर्षको समय पार गर्छ त्यो सिलिन्डरले। त्यसपछि चाहिँ 10 वर्ष पुगिसकेपछि त्यसमा चाहिँ लेखिएको डेटभन्दा अगाडि त्यो सिलिन्डर पुनः फ्याक्ट्रीमा जान्छ। अनि त्यो फ्याक्ट्रीमा गइसकेपछि फ्याक्ट्रीले त्यसलाई चाहिँ हाइड्रोस्ट्याटिक्स टेस्ट भन्छ, त्यसमा पानी राखेर चाहिँ प्रेसर दिन्छ। मैले अघि भने नि त्यसमा जति ग्यास हालिन्छ त्यसको डेढी प्रेसरमा चाहिँ त्यसलाई चाहिँ प्रेसराइज गरिन्छ। अनि त्यो गर्दा त्यो सिलिन्डर फुटेन भने त्यो सिलिन्डर पुनः फेरि 5 वर्षको लागि त्यसमा फेरि कुदिन्छ।
सुरुको 10 वर्ष, त्यसपछि फेरि 5 वर्ष।
फेरि 5 वर्षको लागि त्यसमा कुदिएरै अनि त्यो बाहिर आम पब्लिकले, आम उपभोक्ताले देख्ने गरी इनामेलले लेखिन्छ। अनि त्यो 5 वर्षपछि पनि पुनः चाहिँ त्यो सिलिन्डर राम्रै छ, सिलिन्डरको चाहिँ कुनै समस्या छैन भने 5 वर्षपछि पुनः फेरि हाइड्रोस्ट्याटिक्स टेस्ट हुन्छ। अनि त्यो हाइड्रोस्ट्याटिक्स टेस्टमा सिलिन्डर फुटेन, सिलिन्डरले चाहिँ त्यो सिलिन्डरमा हालिने जुन ग्यास छ त्योभन्दा डेढी क्षमताको प्रेसर धान्न सक्यो, सिलिन्डर फुटेन भने फेरि अर्को 5 वर्षको लागि पनि त्यो सिलिन्डर आउन सक्छ।
अब यी भए जस्तै हामीले सिलिन्डरलाई कसरी प्रयोग गर्न सकिन्छ अथवा चाहिँ सिलिन्डर यो गुणस्तर कसरी छ सुरक्षा हेर्नको लागि के के अपनाउने, कुन कुन कुरा हेर्नुपर्छ भन्ने कुरा बुझ्यो।
को सुरक्षा व्यवस्था। हजुर हजुर
अब तपाईँ हाम्रा घरभित्र भान्सामा बल्ने ग्यास सिलिन्डरमा आग लागि भयो, यहाँ त आग लागि भयो भने कसरी त्यसलाई तत्काल नडराइकन नियन्त्रण गर्न सकिन्छ भनेर प्रशिक्षण दिइरहनु भएको छ।
हजुर हजुर
कथम कदाचित आग लागि भइहाल्यो घरको भान्साभित्र भने त्यो अग्नि नियन्त्रण कसरी गर्ने त्यो पनि भनिदिनुहोस् त।
हजुर। हस्, त्योभन्दा अगाडि एउटा चाहिँ त्यो हाम्रो दुर्व्यवहार मध्येको चाहिँ एउटा हामीले आग लागि चाहिँ सिलिन्डरबाट कसरी हुन्छ, किन पड्किन्छ भन्ने विषयमा हाम्रोमा धेरै जस्तो आगलागीको घटनामा चाहिँ हामीले के देखेका छौँ भन्दा एउटा सिलिन्डरबाट आगो चाहिँ पड्किन्छ, आगो लाग्छ। अनि हामीसँग एउटा सिलिन्डर यहाँ भरिएको छ अनि एउटा सिलिन्डर हामी यहाँ प्रयोग गरिरहेछौँ। अब त्यो प्रयोग गरिरहेको सिलिन्डरमा चाहिँ आगो लागि हुनलाई सिलिन्डरको दोष हुँदैन। आगो लागि हुनलाई सिलिन्डरको दोष भन्दा पनि त्यसमा चाहिँ सिलिन्डर, रेगुलेटर, पाइप, चुलो, यो चारवटा कम्पोनेन्ट चाहिँ यसमा चाहिँ जिम्मेवार हुन्छ। र त्यसमा चाहिँ ग्यास सिलिन्डरको काम भनेको उसले ग्यास आपूर्ति गरिदिने मात्रै हो, यसमा उसको खास दोष हुँदैन। र त्यसमा चाहिँ रेगुलेटर हामी एकदम सस्तो खालको खोज्छौँ। रेगुलेटरको बारेमा आम उपभोक्तामा त्यति जानकारी छैन। अब 100 रुपियाँ 50 रुपियाँ सस्तो पायो भने हामी सस्तोतिर जान्छौँ। अनि त्यो ग्यासको काम उसले आपूर्ति गरिदिने हो, ग्यास रेगुलेटरले ग्यासलाई चाहिँ नियमित गर्ने हो। त्यो नियमित गर्नेमा चाहिँ अलिकति कमसल अनि हामीले चाहिँ नेपाल गुणस्तर चिन्ह नभएको चाहिँ सस्तो खालको राख्दाखेरि त्यसबाट चाहिँ लिक हुनसक्छ र अनि आगो बल्छ र त्यो पनि कारण एउटा भयो।
नभएका रेगुलेटर पनि नेपाल गुणस्तर मान्यता प्राप्त मात्रै किन्नु पर्यो।
ओ किन्नु पर्यो। अनि त्यसै गरी तपाईँ हामीले मैले चाहिँ रिसर्च गरेको छु, यसमा धेरै मान्छेहरूमा चाहिँ हामीले के पाएका छौँ भने ग्यासको जुन पाइप छ नि, पाइप चाहिँ 3 लेयरवाला पाइप हाल्नुपर्छ। त्यसमा चाहिँ बाहिर रातो हुन्छ, भित्र कालो हुन्छ, अनि त्यो रातो र कालोको बिचमा चाहिँ तार चाहिँ वारी इम्बेड हुन्छ। त्यसमा चाहिँ त्यो जसरी घरको ढलान गर्दाखेरि चाहिँ बिचमा डन्डी अनि चाहिँ कङ्क्रिट र सिमेन्ट हालिन्छ, त्यसै गरी चाहिँ बिचमा तार हुन्छ जसलाई चाहिँ मुसाले पनि काट्न सक्दैन, घर्षणबाट पनि त्यो चाहिँ जाँदैन। त्यस्तो यस 3 लेयरवाला पाइप हामीले प्रयोग गर्नुपर्थ्यो।
3 लेयरवाला पाइप अर्को।
हामी त्यो नगरिकन हामी गार्डनिङ पाइप जुन पानीमा प्रयोग गर्छौँ त्यस्तो खालको पाइप प्रयोग गरेका छौँ, जसमा चाहिँ सामान्य ताप पाउन साथ त्यो लाल्याकलुक भएर गइहाल्छ। त्यो कारणले चाहिँ आगलागी हुनसक्छ। अनि अर्को रह्यो चुलो। चुलोमा चाहिँ चुलो सस्तो खालको चुलोमा जुन त्यो नोब छ, चुलोमा त हामीले दिनमा चाहिँ 20औँ 30औँ 50औँ पटक on off on off on off हामी गरिरहन्छौँ नि। भनेपछि त्यो चाहिँ अलिकति अब अलि राम्रो खालको चुलो नराख्दाखेरि चाहिँ त्यो अन अफ त्यो जुन सटअप गर्ने जुन छ त्यसबाट लिक भएर पनि आगलागी हुनसक्छ। भनेपछि यो आगलागी हुने चाहिँ कारण चाहिँ अरू अरू पनि छन् र लास्टमा चाहिँ दोष चाहिँ सिलिन्डरलाई दिइरहेछौँ, सिलिन्डरले पाइरहेछ।
दोष चाहिँ सिलिन्डरले पायो।
भनेपछि सिलिन्डर आफैमा तपाईँ हामीले कुनै गल्ती गरेन भने सिलिन्डरमा 14.2 केजी ग्यास राखेको सिलिन्डर यत्तिकै राखेको ठाउँमा आफै चाहिँ पड्किँदैन, पड्केको छैन।
सिलिन्डर आफै पड्किँदैन, सिलिन्डरसँग जोडेर आउने अन्य वस्तुहरूका कारण पड्किन्छ र आगलागीका घटनाहरू
हो हो। अनि अर्को चाहिँ हामीले चाहिँ हाम्रो घरमा एउटा सिलिन्डर बालिरहेछौँ, त्यो सँगै अर्को चाहिँ सिलिन्डर पनि राखेका हुन्छौँ। इन केस कथम कदाचित आगो लागि भइहाल्यो भने त्यो सिलिन्डरबाट निक्लिएको आगोले को त्यो तापको कारण जुन त्यो भरी सिलिन्डर छ, भरी सिलिन्डर चाहिँ मा भित्र भएको जुन लिक्विफाइड पेट्रोलियम ग्यास छ त्यो चाहिँ तात्छ, उम्लिन्छ हैन।
अर्को पनि पड्किने भयो।
अनि त्यो उम्लिसकेपछि कुनै पनि तरल पदार्थ उम्लिँदाखेरि चाहिँ त्यसले आफ्नो स्वरूप परिवर्तन गर्छ। जस्तो तपाईँ 1 लिटर पानी उमालेर किल्टीमा राखेर बिर्को लगाइदिनुहोस्, तपाईँको बिर्को पानीले, सामान्य पानीले फाल्छ। यो त चाहिँ पेट्रोलियम गुड्स हो, पेट्रोलियम पदार्थ हो। अनि त्यो तातोले चाहिँ त्यसलाई हानी, त्यो एउटा बलेको सिलिन्डरले त्यो चाहिँ प्रयोग नभएको सिल प्याक सिलिन्डरमा चाहिँ जब चाहिँ ताप हान्छ, राख्नु भएन, हो
भान्सामा दुईवटा सिलिन्डर भरिएको राख्नु भएन। यदि तपाईँले राख्नु भएको छ, दर्शकहरूले आफ्नो घरमा भान्सामा सँगै राख्नु भएको छ भने प्रयोग भइरहेको सिलिन्डर छँदैछ, अर्को सिलिन्डर अलिक पर अन्यत्र राख्नु पर्यो।
भइहाल्यो। पर राख्यो भने चाहिँ सिलिन्डर पड्किँदैन। जस्तो आगलागी चाहिँ तपाईँको चाहिँ एउटा सिलिन्डर राखिएको, त्यो सिलिन्डरबाट लिक भयो र त्यो लिक भएर सँगै अर्को सिलिन्डर राखेको छ भने त्यो सिलिन्डर तपाईँको पड्किन्छ, पड्किने चान्सेस एकदम हाई छ।
धेरै हुन्छ। त्यसै सिलिन्डर आगलागी र ग्यास र विद्युतको पनि कनेक्सन हुन्छ भन्छन् नि, त्यस्तो फेला परेको छ कि छैन अहिलेसम्म?
अब यस्तो आगो लागि हुनको लागि चाहिँ विद्युतको चाहिँ सर्ट सर्किटबाट त्यसको झिल्का आएर त्यसले त बल्नलाई मात्र सहयोग गर्ने हो। विद्युतले आफैले आगो चाहिँ ग्यासको उसमा भन्दा ग्यास लिक भएको ठाउँमा, जस्तो अहिले यही रुम छ, रुममा ग्यास लिक भयो, त्यो लिक भएको अवस्थामा घरको चाहिँ इलेक्ट्रिकहरूमा चाहिँ काहीँ चाहिँ हाम्रो कनेक्सन लुज भएर आफै चाहिँ झिल्का दिइरहेको छ भने पनि टिप्न सक्छ।
स्विचहरू झिल्का दिन्छ।
अथवा चाहिँ लिक भएको थाहा पाएर हामी हतारमा दौडेर गएर हाम्रो जुन गन्धले थाहा पाउँछौँ हामीले, अनि स्विच अन अफ गरिदिन्छौँ। स्विच अन अफ गरिदिँदाखेरि पनि टिप्न सक्छ हैन। त्यो कारणले चाहिँ हो। मैले यहाँ अलिकति चाहिँ हाम्रो जोड्न खोजेको चाहिँ जुन तपाईँको घरमा एउटा ग्यास लिक भएर आगलागी भयो भने चाहिँ सँगै अर्को सिलिन्डर राख्नु भएको छैन भने सिलिन्डर चाहिँ ब्रस्ट हुँदैन। त्यो चाहिँ त्यो सिलिन्डर चाहिँ भरिएको सिलिन्डर त्यहाँ छैन भने चाहिँ ब्रस्ट हुँदैन। जुन सिलिन्डर बलिरहेको छ त्यो बलिरहेको सिलिन्डर ब्रस्ट हुने चान्स चाहिँ एकदम कम हुन्छ। किन चाहिँ चान्स कम हुन्छ भन्दा एक त त्यो बलेको चाहिँ सिलिन्डरबाट चाहिँ त्यो बाहिर चाहिँ त्यसले प्रेसर रिलिज गरिरहेछ।
आगो बाहिर जान्छ,
अर्को कुरो चाहिँ त्यो पहिला 14.2 केजी जति थियो, हामीले बाल्दै गर्दाखेरि त्यसको भोल्युम त्यसै पनि घट्या छ र आगो बलेर गइसकेपछि चाहिँ त्यो ग्यास पनि बाहिर निक्लिरहेछ र त्यो सिलिन्डरबाट बल्दाखेरि त्यो सिलिन्डरले आफैलाई चाहिँ आफ्नै बडीमा त्यसले ताप त दिन सक्दैन, त्यो त अलि बाहिरतिर गएको हुन्छ। त्यो चाहिँ सिलिन्डरले अरू कुनै त्यो वरिपरि भएको अरू वस्तुहरू बलेर चाहिँ त्यसको हिटले चाहिँ पड्किने चान्सेस चाहिँ हुनसक्छ, तर त्यो पनि एकदम लेस चान्स हुन्छ, किनभने त्यो सिलिन्डरबाट प्रेसर रिलिज भइरहेछ त्यसको।
त्यसको हिटले आगो लगाइहाल्यो। अब होइन, यसलाई कसरी बच्ने कसो गर्नुपर्छ भन्ने कुरा हामीले चर्चा गऱ्यौँ।
हजुर हजुर
कथम कदाचित होइन, भान्सा कोठाको कुनै ठाउँमा आगो लाग्यो होइन, सिलिन्डरकै माध्यमबाट जुन हामीले पाइप मार्फत ग्यास चुलोसम्म पुर्याइरहेको छौँ, कथम कदाचित आगो लाग्यो, अब के गर्ने?
हजुर हजुर। अब आगो लाग्यो भन्दा पनि अघि चाहिँ prevention is better than cure भन्छ होइन। हामीले चाहिँ आगो लागेपछि के गर्ने भन्दा पनि आगो लाग्न नदिने विषयलाई चाहिँ हामीले अलिक बढी फोकस गर्नुपर्छ। भनेको प्री डिजास्टर एक्टिभिटिज, पूर्व तयारीलाई चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ।
कथम कदाचित अहिले हामी जति कुराकानी गऱ्यौँ नि, ग्यास सिलिन्डर हामी रेगुलेटरको कुराकानी गऱ्यौँ, पाइपको कुराकानी गऱ्यौँ होइन, ग्यास चुलोका कारण पनि आग लागेको सम्भावना हुन्छ भन्ने कुराकानी गऱ्यौँ।
होइन, बुझेँ मैले। हजुर हजुर
यी चारवटा विधि अपनाएपछि आगलागी हुने सम्भावनै भएन।
हो हजुर
हामी यो पूर्व तयारी गरिसक्यौँ। हरेक दिन हामीले रेगुलेटर अफ गर्ने अथवा त्यो हामीले प्रयोग गर्ने त्यसका अवयवहरू हुन्छन् जोडिएका, त्योसँग गर्दा हामी आगलागीबाट सुरक्षित छौँ भन्न सक्यौँ।
हो हजुर
कथम कदाचित कुनै कारणले लिकेज भएर आगो लाग्यो,
हजुर हजुर हो। अब यसमा चाहिँ ग्यास को आग लागि हुने 8वटा जति कारण छ हैन।
भनिदिनुहोस् त।
त्यो 8वटा जति चाहिँ कारण छ, त्यो 8वटै कारणबाट सरी त्यो 8 किसिमबाट चाहिँ हुनसक्छ। त्यो 8 किसिमबाट चाहिँ हुने आगोलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यो विधि चाहिँ 8 किसिमको छ। एउटै विधिले सबैलाई काम गर्दैन, एउटै सूत्रले सबैलाई चाहिँ काम गर्दैन।
आगलागी नियन्त्रण हुँदैन।
सोसल मिडियामा यहाँहरूले चाहिँ मेरो भिडियो पनि हेरिरहनु भएको छ। हामीले त्यसमा चाहिँ 8वटा कारणले चाहिँ आगोको चाहिँ 8 किसिमको आगोलाई चाहिँ कुन कुन विधिबाट चाहिँ गर्ने त्यो पनि हाम्रो स्थानीय स्तरमा हाम्रो घर किचनमै उपलब्ध चाहिँ साधन स्रोतलाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ।
दुई चारवटा जस्तै
हो, जस्तो चाहिँ ग्यासको सिलिन्डरपट्टिको चाहिँ पाइप, रेगुलेटरपट्टिको पाइप छुट्यो भने त्यो अवस्थामा हामीले पिटेर निभाउन सक्छौँ, बाल्टीले छोपेर चाहिँ निभाउन सक्छौँ, जसलाई चाहिँ हामी स्मुदरिङ विधि भन्छौँ। त्यसमा चाहिँ आगो भनेको हिट, अक्सिजन र फ्युल, यो तिनवटा चिज नमिलिकन आगो बन्दैन। अब त्यो रेगुलेटरको पाइप छुटिया छ, त्यो बेलामा चाहिँ अझ ठुलो भोल्युममा आगो बल्छ भने त्यस्तो बेलामा चाहिँ हामीले त्यो स्मुदरिङ विधि यो भनेको अक्सिजनलाई चाहिँ कटाउनु पर्यो। त्यो हिट अक्सिजन फ्युल मध्ये हामीले अक्सिजनलाई चाहिँ किल गरिदियौँ, अक्सिजनलाई चाहिँ घटाइदियौँ भने आगो निप्छ।
बन्द गराइदियौँ भने आगो निभ्ने भयो।
त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, बाल्टीले छोप्न सक्छौँ, अथवा चाहिँ त्यसमा चाहिँ त्यो चेन रियाक्सन, हिट अक्सिजन फ्युलको चाहिँ चेन रियाक्सन जुन मिलेर आगो बनिरहेछ त्यसलाई चाहिँ हामीले अक्सिजनलाई चाहिँ त्यहाँबाट हटाइदिनको लागि केही चिजले पिट्यौँ, घरमा भएको डोरम्याट स्याट यस्तो चाहिँ जेसुकै सामान्य हाते चाहिँ सामग्री जे भेट्छौँ हामीले लगाएको ज्याकेट कपडा त्यस्तो छ भने त्यसले पनि हामी पिट्यौँ भने चाहिँ त्यो चेन रियाक्सनमा चाहिँ त्यसले चाहिँ हटाइदिन्छ, त्यो अक्सिजनलाई चाहिँ फालिदिन्छ र निभाउन सकिन्छ। एउटा त्यसरी त्यो सिलिन्डरमा लागेकोलाई भयो। अर्को चाहिँ हामीले त्यो उसलाई चेन ब्रेक गरिदिने, हिट अक्सिजन फ्युलको चेन ब्रेक गर्नलाई त्यो रेगुलेटरबाट निक्लेको जुन ज्वाला छ त्यसको बिचमा करिब 1 इन्च जति ग्याप हुन्छ, त्यसमा लगेर औँलाले राखिदिनु भयो भने त्यसरी पनि निप्छ। अथवा चाहिँ अब अर्को उसमा चाहिँ रेगुलेटरतिर नभइकन हाम्रो ग्यास चुलोको बिचमा काहीँ प्वाल परेर पनि आगलागी हुनसक्छ हैन। अथवा चाहिँ त्यो चुलोको पाइप लिएर गएर चुलोमा जहाँ हामी पाइप छिराउँछौँ त्यहाँनिर त्यो पाइपको चाहिँ लिकेज त्यहाँ पनि हुनसक्छ, अथवा चाहिँ पाइपको बिचतिर पनि काहीँ प्वाल परेर सानो आगो निक्लिया हुनसक्छ।
वरपर
त्यस्तो बेलामा चाहिँ हामीले घरमा भएको चाहिँ किचनमा चाहिँ काम गर्दाखेरि हामी एउटा पट होल्डर त हुन्छ नि त, त्यहाँ समाउने चाहिँ सानो रुमालहरू त्यस्तो केही हुन्छ भने त्यो रुमाललाई चाहिँ थोरै पानीमा चाहिँ भिजाएर त्यो जहाँबाट लिक भएको छ त्यहाँ ठ्याप्प राखिदियो भने त्यो तुरुन्तै त्यसले चाहिँ त्यो चिसोको कारणले चाहिँ त्यो निप्छ, त्यो चाहिँ निप्छ।
आगो नियन्त्रण हुन्छ।
भनेपछि हामी चुलोलाई पनि त्यो पट होल्डरले को चुलोको जोइनमा भएको पाइपलाई पनि त्यो पट होल्डर चिसोले गर्न सकियो भने अर्को पाइपमा भएको जुन प्वाल छ त्यसलाई पनि हामीले त्यो कपडाको चाहिँ माध्यमबाट चाहिँ निभाउन सक्छौँ। अब बाँकी रह्यो अरू चाहिँ अब यो चाहिँ हाम्रो स्थानीय स्तरमा उपलब्ध साधन स्रोतलाई चाहिँ हामीले प्रयोग गरेर गर्ने भइयो भने अरू चाहिँ घरमा फायर एक्सटिङ्ग्विसर चाहिँ अब अहिले त्यो कमनै भइसक्यो, त्यो वास्तवमा राख्नु नै पर्छ होइन। फायर एक्सटिङ्ग्विसर छ भने हामी फायर एक्सटिङ्ग्विसरको कारण फायर एक्सटिङ्ग्विसर प्रयोग गरेर चाहिँ निभाउन सक्छौँ। र अर्को चाहिँ खाना पकाउँदाखेरि चुलोमा जुन तेलजन्य आगो छ, तेल अलिक बढी खर्रियो भने चाहिँ त्यो हामीले आगो नलगाउँदै तलको चाहिँ रापले नै त्यो माथिको भाँडामा भएको तेल बल्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो सबै आगो एकै हुँदैन, सबै आगो पानीले निप्दैन होइन। अब त्यो आगो चाहिँ त्यसरी आउनासाथ हामीलाई थाहा भएन भने हामी पानी हालिदिन्छौँ, भनेपछि त्यहाँ हामीले धेरै हाल्नु पर्दैन, एक चम्चा पानी हाल्यौँ भने त्यो आगो चाहिँ त्यो अर्को 10 गुणा झन् अझ बढ्छ, अझ तेल माथिको आगो।
तेल माथिको आगो।
त्यस्तो अवस्थामा चाहिँ हामीले घरको किचनमा एउटा सामान्य एउटा चाहिँ फायर ब्ल्याङ्केट राख्यौँ भने त्यो फायर ब्ल्याङ्केट निकालेर ढप्प छोपिदियौँ भने त्यो आगो इन्स्ट्यान्टली एकदम त्यो विदिन सेकेन्डमै निप्छ। त्यसरी पनि चाहिँ हामीले चाहिँ निभाउन सक्छौँ। अब मेन कुरो चाहिँ आगो नियन्त्रण गर्ने विधि पनि सिक्नु पर्यो। यो जसले तालिम लिनु भएको छ, जसले चाहिँ यसको बारेमा जानकारी चाहिँ राख्नु भएको छ।
महानगरपालिकाले वडा वडामा गएर यहाँहरूलाई अग्नि नियन्त्रण, विशेष गरी ग्यास यदि बलिहाल्यो भने, ग्यास पाइपबाट आगो बलिहाल्यो भने कसरी नियन्त्रण गर्ने भन्ने वडा वडा मार्फत पनि यहाँले तालिम गराइरहनु भएको छ।
हजुर हजुर
त्यस्तो अवसर पाउनु भने आम दर्शकले महानगरपालिकाका 32 वडामा जहाँ गएर पनि त्यो
हजुर, अनि यो चाहिँ अहिले स्थानीय तहमा चाहिँ मैले करिब 70-75वटा जति स्थानीय तहको हो चाहिँ फायर फाइटरदेखि लिएर कम्युनिटीको मान्छेहरूलाई चाहिँ तालिम मैले दिएको छु होइन। अब अहिले चाहिँ घरेलु आगलागी पहिलाको भन्दा अहिले चेतनाको स्तर, यो आगलागी भन्ने विषय चाहिँ मान्छेको चेतनासँग जोडिन्छ। जति चाहिँ चेतनाको स्तर हामी बढाउन सक्छौँ त्यति आगलागीको घटना चाहिँ घट्दै जान्छ। जति चेतना कम हुन्छ त्यति आगलागीको चाहिँ घटना बढ्छ र चेतना छ भने चाहिँ आगलागीको घटना इनकेस भइहाल्यो भने पनि क्षति कम हुन्छ, किनभने उसले चाहिँ आगो क्षति न्यूनीकरण हुन्छ, किनभने उसलाई आगोको बारेमा जानकारी हुन्छ।
क्षति न्यूनीकरण गर्न हामी लाग्नुपर्छ,
त्यो जानकारी भएपछि क्षति पनि हुन तालिमले चाहिँ हुनै दिँदैन। भइहाल्यो भने पनि उसलाई त्यसको बारेमा जानकारी भएको हुनाले आगलागीबाट हुने जुन क्षति छ नि त्यो क्षति चाहिँ न्यूनीकरण हुन्छ।
ज्ञान आम दर्शकलाई दिनु पर्यो।
हजुर,
समय दिनुभयो। आगलागीसँग जोडिएका विशेष गरी अहिले पछिल्लो समयमा चर्चा र बहसको विषय पनि हुने गरेको छ। ग्यास सिलिन्डर पड्किने अथवा त्यसबाट आगलागी हुने कुरा हामीले केही जानकारी दिने प्रयास गऱ्यौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। यहाँले पनि यहाँसम्म बोलाएर यो आम दर्शक श्रोतालाई एउटा यो लाइफ सेभिङ स्किलको बारेमा आफूले जानेका कुराहरू राख्ने जुन एउटा अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत यो सिङ्गो हाम्रो काठमाडौँ टिमलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकामा लामो समयदेखि अग्नि नियन्त्रकका रूपमा काम गरिरहनुभएका व्यक्तित्व, जसले स्वदेश र विदेशमा समेत प्रशिक्षण लिने र प्रशिक्षण दिने काम पनि गर्नुभएको छ, त्यस्ता व्यक्तित्वसँगको कुराकानी राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डल मात्र नेपाल टेलिभिजनमा हरेक बुधबार राति 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।